सडक तथा राजमार्ग क्षेत्रमा हुने गरेका र बढ्दै गएका सवारी दुर्घटनालाई कसरी रोक्न सकिन्छ? नमस्कार, आजको कार्यक्रम हाम्रो सडकमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण शिवगति। देख्न सक्नुहुन्छ, मादक पदार्थ सेवन गरी सवारी कहिले नचलाउँ, ट्राफिक प्रहरीको अनुरोध रहेको छ। र सरकारले कोशी प्रदेश क्षेत्रका सबै जिल्लाहरूमा समय परिचय पत्र लागू गरेको छ। समय परिचय पत्र भनेको के हो? समय परिचय पत्र भनेको निर्धारण गरेको समयभन्दा अगाडि र ढिलो पुगेको खण्डमा सम्बन्धित निकायले कारबाही र जरिमाना गर्ने गर्दछ, जसलाई समय परिचय पत्र टाइम कार्ड भनिन्छ। यहाँ देख्न सक्नुहुन्छ सडक राजमार्ग क्षेत्रमा दौडिएका सवारीको अवस्था। यहाँ चाहिँ हामी देख्न सक्छौँ बागमती प्रदेश 0100 लाई फेरि सुन्नुहोस्, बागमती प्रदेश 010316 2624 नम्बरको गाडी यहाँ चाहिँ सामग्री लिएर गइरहेको छ। यहाँ सोफा सेट, यहाँ गाडीको कन्ट्याक्ट नम्बर पनि देख्न सक्नुहुनेछ, मोबाइल नम्बर। र यतातर्फ अर्को गाडी रहेको छ। गाडी नम्बर कोही ख 6922, कागजपत्र नभएको ट्राफिक प्रहरी कार्यालय झिलिलेबाट जानकारी आएको छ। हामी सहीलाई सही र गलतलाई गलत नै भन्न सक्नुपर्छ र गलतलाई सही र सहीलाई गलत भन्यो भने त्यो पनि अपराध हुन्छ। अपराध चाहिँ कहिले र कसैले पनि कहिले गर्नु हुँदैन। समय परिचय पत्र लागू भइसकेपछि सवारी दुर्घटनालाई न्यूनीकरण गर्न राज्यले सडक क्षेत्रमा जनताको ज्यान सुरक्षित गर्नका लागि यो नियम लागू गरेको एकदमै राम्रो हो। होइन भने दैनिक जसो हाम्रो सडकमा सवारी दुर्घटनाबाट मानिसहरूको ज्यान जाने गरेको प्रशस्त उदाहरणहरू हामीले खबर पत्रिका, विभिन्न सञ्चार माध्यम, विभिन्न टेलिभिजन माध्यम र विभिन्न सामाजिक सञ्जालमा हेर्दै, देख्दै, पढ्दै र सुन्दै आइरहेका छौँ। यसतर्फ सरकारको समयमा ध्यान आकर्षण भएको छ। यसले गर्दा नागरिकको ज्यान सफल तरिकाबाट बाँच्न सकियोस्। त्यति मात्र होइन, आजभोलि रातो गाडीले केही महिना अगाडिदेखि अलिकति सामान्य घाइते भएका पेसेन्जर तथा यात्रुहरूलाई पनि ब्याग सारी सारी किचेर मार्ने प्रवृत्ति बढ्दै गएको पाइन्छ। केही समय अगाडि, केही महिना अगाडि झापाको कमल गाउँपालिकाको केरखामा पनि यस्तै अप्रिय घटना भएको थियो। त्यस्तै गरी दमक नगरपालिकाको पाराजुङ्गीबाट पूर्वतर्फ र रतुवा खोलाबाट पश्चिमतर्फ पनि यस्तै घटनाहरू घटेको हामीले विभिन्न टेलिभिजनहरूमा देख्ने गरेका थियौँ।
नागरिकमा पनि हुन्छ भनेर भन्दै हुनुहुन्छ। गाडीको उताबाट फोटो पनि पठाइदिएको छ कि होइन।
र कतिपय सवारी साधनहरूमा चाहिँ ओभरलोड सामानहरू लिएर गइरहेको पनि हामीले देखेका थियौँ। ओभरलोड सामान लिएर जाँदा हुने खतरा, एक्सिडेन्टको मात्रा चाहिँ प्रचुर मात्रामा बढेको हामीले पाएका छौँ। त्यति मात्र होइन, सडकमा चाहिँ बाक्लो धुवाँ फाल्दै सवारी कुदाउने सवारी साधनहरू पनि हामीले देखेका छौँ। यसतर्फ पनि सम्बन्धित निकायले ती सवारी साधनहरूले बाक्ला धुवाँ फाल्नुको पछाडि कारण के रहेको छ, यसबारे पनि ती सवारीको इन्जिन पुरानो भएर बाक्लो धुवाँ फालेको हो या सवारी चालकहरूले सवारीका सम्बन्धित व्यक्ति तथा निकायले आफ्ना सवारीहरूको इन्जिनको मोबिल परिवर्तन नगरेका कारणले बाक्लो धुवाँ फाल्दै सडकमा सवारी दौडेका हुन्, जसले गर्दा सडकमा हिँडिरहेका बटुवादेखि विद्यार्थी वातावरणमा पनि प्रत्यक्ष नकारात्मक असर पर्ने भएकाले यसतर्फ पनि सम्बन्धित निकायले समयमै आवश्यक कानुनी उपचार गर्न चाहिँ खाँचो देखिएको छ। यहाँ नियम सबैलाई बराबरी हुनुपर्छ। देशका हरेक जनता कानुनको दायरामा बराबरी हुन्। अधिकार खोज्ने तर कर्तव्य बिर्सिने बानी कहिले गर्नु हुँदैन। अधिकार र कर्तव्य एउटै सिक्काका दुई पाटा हुन्। त्यसैले सबै नागरिकलाई सधैँ सधैँ समान व्यवहार गर्नुपर्छ। त्यो हरेक राज्यको निकायको जिम्मेवारी हो। यो जिम्मेवारीलाई हामी सबैले पालना गर्न पनि आवश्यक छ। यहाँ देख्न सक्छौँ, यहाँ सब्जीमा सवारीमा सब्जी लिएर गइरहेको छ सवारीले, र आवश्यकताभन्दा बढी ओजन त सवारीले बोकेर दौडेको खण्डमा त्यस्ता सवारीलाई पनि आवश्यक कानुनी उपचार गरिदिनु हुन सम्बन्धित निकायलाई हामी अनुरोध गर्न चाहन्छौँ, ताकि सम्भावित हुन सक्ने दुर्घटनालाई रोक्नका लागि हामीले यो काम गर्न आवश्यक छ। जब जब साँझ पर्दै जान्छ तब तब सडक राजमार्ग क्षेत्रहरू व्यस्त भए पनि सवारी आउने क्रम चाहिँ बढिरहेकै हुन्छ। यो सवारी दुर्घटना रोक्न हामीले धेरै वर्ष अगाडिदेखि यो नयाँ नयाँ उपचारहरू, नयाँ नयाँ जानकारीहरू तपाईँलाई दिइरहेका छौँ, जानकारी गराइरहेका छौँ, उपायहरूको बारेमा जानकारी गराइरहेका छौँ। आगामी दिनहरूमा कुनै पनि सवारीले मानिसलाई सामान्य रूपमा घाइते बनाएमा ब्याग सारेर मार्न नगरून्। मानवताको हिसाबले पनि सामान्य घाइते भएको मानिस उपचार गर्दा निको हुन्छ, तर सवारी चालकले आखिर किन सामान्य घाइते भएको मानिसलाई ब्याग सारी सारी उसको जीवनलाई सधैँका लागि नआउने गरी माटोमा मिलाइदिने गर्छन्। यसतर्फ पनि उनीहरूको होसमा चेत खुल्न चाहिँ आवश्यक रहेको छ। यो समय परिचय पत्र चाहिँ अधिराज्यभरि नै लागू हुन आवश्यक छ। अधिराज्यभरि समय परिचय पत्र सार्वजनिक सवारीहरूमा लागू भयो भने अझै बढ्ने गरेका दुर्घटनालाई चाहिँ बढिरहेका दुर्घटनालाई रोक्नलाई केही हदसम्म दुर्घटना घटाउने अचुक उपायमध्ये यो पनि एउटा भरपर्दो अचुक उपाय हुन सक्छ। र ठाउँ ठाउँमा चोक चोकमा अझै पनि सीसीटीभी फुटेज क्यामेराको आवश्यक देखिएको छ। राज्यले आवश्यक दुर्घटना बढ्ने क्षेत्र र चोरी हुने क्षेत्रमा पनि सीसीटीभी फुटेज क्यामेराको व्यवस्था गर्न सकोस्। यहाँ हामी देख्न सक्छौँ ठुलो मालवाहक ट्रक गइरहेको छ यति बेला, गाडी नम्बर 1354। त्यसै गरी अर्को पनि आइरहेको छ सवारी। अगाडि पछाडि सुरक्षा चेकिङ भइरहेको छ। सरकारले सडकमा सुरक्षाका लागि बनाएको नियम कानुन सबैले पालना गर्न आवश्यक रहेको छ। जनताका विभिन्न समस्या र मुद्दामध्ये सडक क्षेत्रमा बढ्ने गरेका सवारीको दुर्घटना र कागजपत्र सवारीमा नभएको पनि एउटा समस्या हो। यसतर्फ सबैले आफूले कुदाइरहने सवारीको कागजपत्र आवश्यक मात्रामा आफूलाई चाहिने र सवारीको पूर्ण चेकजाँच गरेर सवारीका कागजपत्रहरू आफैले साथमा लिएर सवारी कुदाइदिनु हुन र सवारी कुदाउँदा कागजपत्र साथमा लिएर हिँड्नु हुन पनि सबैलाई सधैँ सधैँका लागि हामी अनुरोध गर्न चाहन्छौँ। ल यहाँ एउटा टिपरलाई चाहिँ इलाका प्रहरी कार्यालय झिलिलीमा लगेको छ, जुन चाहिँ कागजपत्र नभेटिएको भनेर इलाका प्रहरी कार्यालय ट्राफिक पोस्ट झिलिलीका ट्राफिक दाइले भन्दै हुन्थ्यो। उहाँ टिपर रहेको छ, टिपर इलाका प्रहरी कार्यालय झिलिलीको गेटभित्र गइरहेको छ भने यो कार्यक्रम तयार पारिरहँदा सडक राजमार्ग क्षेत्रमा साँझ झमक्क परिरहेको अवस्थामा दौडिएका सवारीको सडक राजमार्ग क्षेत्रमा दौडिएका सवारीको यो स्पिड लिमिट कतिलाई पनि देखाइरहेको छु।
हवस् त, जनताका विभिन्न समस्या र मुद्दामध्ये सडक, राजमार्ग, गाउँ जतासुकै देखिएका समस्याहरू हाम्रा आँखाले टुलु टुलु देखिरहँदा सम्बन्धित निकायलाई खबरदारी गर्ने पत्रकारिताको धर्म हो, जुन धर्म निर्वाह गर्नका लागि जबसम्म एक थोपा रगत र एक मुठी सास यो धरतीमा हाम्रा पैतालाई टेकेर हामी बाँचिरहन्छौँ तबसम्म हाम्रो धर्म चाहिँ हामी निर्वाह गरिरहनेछौँ भन्दै सडक राजमार्ग क्षेत्रमा दौडिएका सवारीलाई सरकारले अधिराज्यभरि नै सार्वजनिक सवारीमा समय परिचय पत्र टाइम कार्ड लागू गर्न सकोस्, जसले गर्दा सम्भावित बढिरहेका दुर्घटनालाई रोक्न केही हदसम्म भए पनि सघाउ पुग्नेछ भन्दै आजको कार्यक्रम हाम्रो सडकमा तपाईँहरूमाझ छुट्टिएर जाने मन नहुँदा नहुँदै पनि हाम्रो समयको घडीले हामीलाई बिदाईका सङ्केतहरू दिइरहेको हुनाले आगामी अङ्कका नयाँ ढोकामा तपाईँहरूमाझ नयाँ भिडियो लिएर आउने बाचा गर्दै हाम्रो सडकमा कार्यक्रमबाट बिदा हुन चाहन्छु। तपाईँहरूले यो कार्यक्रम चाहिँ शताक्षी दर्शन र नारायण शिवकोटी युट्युब च्यानलमा देख्दै र हेर्दै आउनुभएको छ र च्यानलमा सार्वजनिक भएको भिडियोलाई बढीभन्दा बढी सामाजिक सञ्जालमा सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र हेरिदिनु होला भन्दै आजको कार्यक्रम हाम्रो सडकमाबाट म पनि बिदा हुन चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्।